धेरै लुटिएका हतियारहरू पनि बाहिर छन्, प्रहरीका लजिस्टिकहरू पनि धेरै नष्ट भएका छन्, सवारी साधनदेखि लिएर हतियारहरू पनि धेरै यहाँ प्रहरीहरूको उसमा छैनन्। हामी जनता निर्वाचनमा कसरी निर्भय भएर गएर आफ्ना मतदान गर्छौँ, त्यसमा हामी चिन्तित छौँ। अपराधीहरू पनि बाहिर छन्, जेल तोडेर भागेका अपराधीहरू पनि बाहिर छन्। धेरैको दाउ होला यही निर्वाचनलाई ताकेर फेरि आफ्नो कुनै रिसिभी साधो भनेर त्यो पनि होला। यस्ता परिस्थितिबाट हामी अगाडि बढ्दै आज निर्वाचनको मुखमा आइपुगेका छौँ। यो हाम्रो लागि ठुलो चुनौती छ। बीचबीचमा पनि धेरै कुराहरू पनि भइरहेछ। विगतका दिनमा साम्प्रदायिक विवादहरू पनि हामी देखिरहेछौँ, जातीय विवादहरू पनि देखिरहेका छौँ, राजनीतिक दलहरूका विरोध प्रदर्शनहरू पनि भइरहेका छन्। यावत कुराहरू छन्। यसमा हामीले अगाडिको दिनमा निर्वाचनलाई सफल बनाउनको लागि सचेत भएर त्यसलाई अगाडि बढाउनको लागि हामीले यो गोष्ठीबाट एक प्रकारको हामी धारणा बनाएर यो गोष्ठीलाई सम्पन्न गर्छौँ भन्ने मलाई लाग्छ।